एउटै कुरा बुझ्न योग्य छ, त्यो हो के हो भने व्यक्तिलाई कसैले पनि मन पराउँदैन। परिवारका सदस्यहरूमा पनि मेरो आफ्नो भन्दैमा सबैले माया गर्छन्, मन पराउँछन् जरुरी छैन। म बाउ हुँदैमा छोराछोरीले मलाई मन पराउनुपर्छ जरुरी छैन। म श्रीमान हुँदैमा श्रीमतीले मन पराउनुपर्छ त्यो पनि जरुरी छैन। म छोराछोरी हुँदैमा मेरो बाबुआमाले मलाई मन पराउनुपर्छ त्यो पनि जरुरी छैन। किनभने मन पर्नु या नपर्नु व्यक्तिको निजता हो। कसैले भन्दैमा तैँले मन परा भनेर मन पराउने, नपरा भनेर मन नपराउने भन्ने हुँदैन। र मन केलाई पराइन्छ त्यो कुरा हामीले बुझ्नुपर्छ। म मेरो परिवारको कुनै सदस्यलाई मन पराउँछु, कुनै सदस्यलाई मन पराउँदिनँ। किन पराउँदिनँ त्यो प्रश्न आफूसँग चाहिँ गर्ने। एउटा मान्छेलाई चाहिँ म मन पराउँछु, परिवारका सदस्य धेरैजना छन्, एउटा मेरो नजिक छ म मन पराउँछु, अर्कोलाई म मन पराइराखेका हुन्न, त्यो बराबर त्योभन्दा कम मन पराउँछु। यो तलमाथि किन होला? समान रूपमा सबैलाई मन परायो हुन्थ्यो नि। किन त्यस्तो हुन्छ भने नि, व्यक्तिलाई मन पराएको होइन कि त्यो व्यक्तिको व्यवहारलाई मन पराउने नपराउने हुन्छ। एउटाले अलि राम्रो व्यवहार गर्यो त्यो व्यक्ति मलाई बढी मनपर्छ, अर्कोले कम राम्रो व्यवहार गर्यो भने त्यो कम राम्रो मनपर्छ। व्यवहारलाई मनपर्छ। म युवा हुँ कि वृद्ध हुँ यो ठुलो सरोकारको विषय होइन। यो पुस्तान्तरण, एउटा पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण हुने बेलामा अब यस्तै यस्तै हो भनेर चल्दैन काम। किनभने युवा होस् या वृद्ध, हामी मानिसलाई मन पराउँदैनौँ, मानिसभित्रको गुणलाई मन पराउँछौँ, व्यवहारलाई मन पराउँछौँ। मलाई कसैले मन पराएनन् भने बुझ्नुपर्छ त्यसले मन पराउन योग्य काम मैले गरिनँ, व्यवहार देखाइनँ। खोजी गर्ने ल, आफूलाई खोजी गर्ने। किनभने मैले अघि नै भने, मैले पनि कसैलाई मन पराउँछु या पराउँदिनँ भने त्यो व्यक्तिको अनुहार हेरेर होइन, त्यसको बोली व्यवहार कर्म हेरेर त्यसलाई मन पराउने या नपराउने गर्छु भने अरूले पनि त मलाई त्यस्तै गर्ने हो नि त। म जस्तोलाई गर्छु अरूले पनि त्यही गर्छ। अरूले पनि मलाई मन पराउँदैनन्, मेरो बोली व्यवहार मेरो कर्म त्यसलाई हेरेर मन पराउँछन्। कसैले मलाई मन पराएन भने किन पराएन प्रश्न के हो? के चाहिँ त्यसलाई मेरो मन परेन, कस्तो चाहिँ व्यवहार मन परेन, त्यसको खोजी गर्ने। किनभने कसैले पनि व्यक्तिलाई मन पराउँदैनन्, व्यक्तिभित्रको गुणलाई मन पराउने नपराउने हुन्छ। मान्छे हेर्नुहोस्, व्यक्ति त सुरुमा भनिन्छ फर्स्ट लुक, पहिलो पटक हेर्दाखेरि मानिसको अनुहार हेरिन्छ कि सुरुमा चाहिँ पहिलो पटक कसैलाई हेर्नुभयो अनुहार हेरिन्छ, अनि अनुहार हेरेर यो मान्छे राम्रो रहेछ या नराम्रो रहेछ भनिन्छ। पहिलो पटक हेर्दाखेरि कस्तो अनुहार नमिलेको है, कस्तो नराम्रो मान्छे रहेछ भने जस्तो लाग्छ। तर त्यही नराम्रो मान्छेसँग भोलिदेखि व्यवहार गर्न थाल्यो, त्यसको व्यवहार राम्रो छ, अति प्यारो छ, बोली वचन व्यवहार कर्म अति राम्रो छ भने नि त्यही नराम्रो लागेका मान्छे केही दिनमा यस्तो राम्रो लाग्न थाल्छ नि, त्योभन्दा राम्रो कोही पनि लाग्दैन। र कुनै व्यक्ति पहिलोपटक हेर्दाखेरि एकदमै नराम्रो थियो, तपाईँलाई राम्रो लागेको थिएन, अथवा पहिलोपटक हेर्दा एकदम राम्रो लागेको थियो, आहा कस्तो राम्रो मान्छे है यो त, राम्रो लागेको थियो, तर भोलिपल्टदेखि व्यवहार हेर्नुभयो, व्यवहार नराम्रो छ, तपाईँप्रति घृणाभाव, द्वेषभाव, ईर्ष्याभाव राख्छ, झगडालु टाइपको छ, उसको व्यवहार तपाईँको अनुकूल छैन भने केही दिनपछि तपाईँलाई त्यही अनुहार, त्यही पहिला राम्रो लागे अनुहार कुरूप लाग्न थाल्छ, नराम्रो लाग्न थाल्छ। त्यसकारण पहिलो पटक देखेको अनुहार त त्यो सुरुवातको लागि मात्रै हो।
व्यवहारले व्यक्तिलाई राम्रो या नराम्रो बनाउँछ र जो पनि राम्रोसँग नजिक हुन खोज्छन् के जो राम्रो छ त्यसको नजिक जान चाहन्छन् मानिस, जो नराम्रो छ त्यसको टाढा हुन चाहन्छन्। मसँग कोही टाढा हुन थाले भने बुझे हुन्छ म नराम्रो छु, अनुहारबाट होइन भित्रबाट, व्यवहारबाट म नराम्रो छु भन्ने बुझे हुन्छ। आफ्नो व्यवहार सच्याउँ, व्यवहार यस्तो बनाऊँ, यस्तो गरौँ कि सबैलाई प्यारो लागोस्। र सबैलाई प्यारो लाग्ने व्यवहार भनेको के हो? सहयोग सबैलाई प्यारो लाग्छ। अप्ठ्यारो परेको बेलामा कसैले सहयोग गर्न आयो, प्यारो लाग्छ कि लाग्दैन? सम्मान सबैलाई प्यारो लाग्छ। मलाई इज्जत दियो, सम्मान दियो, सबैलाई प्यारो लाग्छ। मैले गरेको काममा हौसला दियो कसैले, मैले गरेको काममा प्रशंसा गरिदियो, प्रशंसा कसलाई मन पर्दैन है? सबैलाई मनपर्छ। कसैले ढाडस दियो, म पनि छु है तिम्रो साथमा, अप्ठ्यारो परेको बेला मलाई याद गर है, म छु, त्यो ढाडस कसलाई मन पर्दैन? अलिकति यस्ता सबैलाई प्रिय लाग्ने व्यवहार प्रदर्शन गरौँ न, त्यो देखाउँ व्यवहार, सबै आफ्ना बन्छन्। कहीँ न कहीँ त्रुटि त छ, नभए त मलाई मन पराउँथे नि। कहीँ न कहीँ मन नपराउने अवगुणहरू ममा छन्। यस संसारमा गुणलाई मन पराइँदो रहेछ, अवगुणलाई मन नपराइँदो रहेछ। र सत्य पनि त्यही हो। जुन व्यक्तिसँग गुणहरू छन्, सद्गुणहरू छन्, त्यो व्यक्ति मानिस मात्रै होइन, देवता बन्छ, भगवान बन्छ। एउटा कुरा ख्याल गर्नुहोला, हामीले दुई भागमा विभाजन गऱ्यौँ, एउटालाई दानव भन्यौँ, एउटालाई देवता भन्यौँ, भगवान भन्यौँ। भगवान र दानवमा फरक के छ? भगवान सद्गुणै सद्गुणले भरिएको छ। भगवानले हाम्रो हित गर्छ, त्यसकारण भगवान भन्यौँ। दानवमा अवगुण छ, दानव हामीलाई मन पर्दैन, दानवले हाम्रो अहित गर्छ, उसलाई दानव भन्यौँ। हामीले पनि सबैको हित हुने, सबैलाई मनपर्ने काम गर्न थाल्यौँ, देवता बनिन्छ। सबैको भलाइ हुने काम गरे। होइन भने मानिस उही हो, सबैको कुभलाइ हुने काम गर्यो भने दानव बन्छ, त्यसलाई दानव भन्छ। हामीलाई देवता या दानव कसैलाई पनि ल, यो गुण बडो बहुमूल्य छ के गुणहरूले नै देवता बनाइदिन्छन् कसैलाई, अवगुणहरूले कसैलाई दानव बनाइदिन्छन्। व्यक्ति महत्त्वपूर्ण होइन, व्यक्तिभित्र रहेका गुण चाहिँ महत्त्वपूर्ण हो। त्यसैले आफ्ना गुणहरूको विकास गरौँ, सद्गुणहरूको विकास गरौँ, आफ्नो व्यवहार सच्याउँ, सारा जगत राम्रो लाग्न थाल्छ, सबैबाट माया पाइन्छ, प्रेम पाइन्छ।